Pigovian taxation. Pigovian tax. Pigovian tax simple अर्थमा बुझ्नु पर्दा यो tax impose on negative externalities है। पिगोभियन ट्याक्स सिम्पल अर्थमा बुझ्नुपर्दा नेगेटिभ एक्सटर्नालिटिजमा ट्याक्स लगाइदिने भनेको कुनै पनि प्रोडक्सनले नराम्रो क्रिएट हार्मफुल इफेक्ट गर्छ भने त्यसमा ट्याक्स लगाइदिने, पिगोभियन ट्याक्सको भनाइ चाहिँ त्यो हो। अब यहाँ लेख्नुपर्ने कुरा it was simple meaning चाहिँ यो है, नेगेटिभ एक्सटर्नालिटिज छ भने त्यसमा ट्याक्स लगाउनु भनाइ चाहिँ यो पिगोभियनको हो। It was develop by British economist Pigovi है, POU, पिगोबीले डेभलप गरेका हुन्। It is the internalization of externalities. Main point भनेको यो हो, एक्सटर्नालिटिज मेन पोइन्ट भनेको यो, जसले अरूलाई हानि गर्छ त्यही मान्छे नै अकाउन्टेबल पेबल हुनु पर्यो। इन्टरनलाइजेसन अफ एक्सटर्नालिटिज भनेको जसले अरूलाई हानि गर्छ ऊ जसले हानि गरेको मान्छे नै अकाउन्टेबल पेबल हुनु पर्यो, इन्टरनलाइजेसन अफ एक्सटर्नालिटिज। जस्तै यसको एक्जाम्पल, जस्तै यस्तो एक्जाम्पल है, इन्डस्ट्रीले सोसाइटीलाई हानि गरेको छ, सोसाइटीलाई हार्मफुल गरेको छ भने है इन्डस्ट्रीले यसलाई कम्पेन्सेट गर्नु पर्यो है, कम्पेन्सेट गर्नु पर्यो, कम्पेन्सेट गर्नु पर्यो। इन्डस्ट्रीको उत्पादनले सोसाइटीलाई हार्म गरेको छ भने कम्पेन्सेट गर्नु पर्यो, ट्याक्स लगाउनु पर्यो भनाइ यो पिगोभियनको हो। अब यसमा अर्को पोइन्ट, यसमा ट्याक्स इन्याक्टेड भनेको ट्याक्स लगाउनु किन लगाइन्छ? To correct the effect of negative externalities है। ट्याक्स लगाउनु पर्यो। ट्याक्स किन लगाउनु त? यो नेगेटिभ एक्सटर्नालिटीलाई चाहिँ करेक्ट गर्नलाई। नेगेटिभ एक्सन गरेको छ भने त्यसलाई ट्याक्स लगाउनु पर्यो। मेन भनाइ नै त्यही हो, ट्याक्स लगाउने, नेगेटिभ इन्कारेज हार्मफुल क्रिएट गर्न साथै ट्याक्स लगाउनु भनाइ नै हाम्रो पिगोभियनको मेन भनाइ रहेको छ, मेन भनाइ रहेको छ। अब यसमा अरू बुझ्नुपर्ने कुरा, यसमा सोसल इफिसियन्सी हुनु पर्यो। सोसल इफिसियन्सी भनेको यसमा सोसल मार्जिनल बेनिफिट SMB बराबर हाम्रो सोसल मार्जिनल कस्ट हुनु पर्यो है, सोसल मार्जिनल कस्ट SMC हुनु पर्यो। यो प्रुफ देखाउनु पर्यो। वेयर जहाँ के हुन्छ त, वेयर जहाँ there is social हाम्रो इफिसियन्सी हुन्छ, सोसल इफिसियन्सी हुन्छ है। मेन भनाइ नै यही हो। अब यसलाई फिगरमा देखाउँदाखेरि है, अब ट्याक्स लगाइदिन्छ भने त्यो नेगेटिभ एक्सनमा, यो नेगेटिभ एक्सनमा ट्याक्स लगाएको फिगर देखाउनु पऱ्यो। पिगोभियनको भनाइ त्यही हो। त्यो अब फिगरमा देखाउँदाखेरि अब पिगोभियनको फिगर बनाउँ, यहीँ बनाउँ, तल देख्छ है, तल देख्छ। यसको फिगर बनाउने, यसको फिगर बनाउँदाखेरि नेगेटिभ एक्सटर्नालिटिज हिजो पनि पढेको हामीले। पहिला सुरु डिडी बनाउनुहोस्, डिडी नेगेटिभ एक्सटर्नालिटिजमा हाम्रो सोसल मार्जिनल कस्ट बढी हुन्छ, यसमा प्राइभेट मार्जिनल कस्ट, यहाँ Q1, हाम्रो यो Q2, यो प्राइस 1, यो प्राइस 2, यो ट्याक्स लगाएपछिको है, यसमा ट्याक्स लगाइदिन्छ है, योभन्दा माथि ट्याक्स लगाइन्छ गभर्मेन्टले। अनि यहाँ सोसल इफिसियन्सी हुन्छ, यो पोइन्ट, यो ए सोसल इफिसियन्सी पोइन्ट हो यो एट Q2मा। अब यहाँ इन गिभन फिगरमा, इन गिभन फिगरमा के छ? अब यो एसएस भनेको हाम्रो social marginal cost, social marginal cost हो। अनि यो S1 र S2 है। अनि यो S1 भनेको हाम्रो प्राइभेट मार्जिनल कस्ट हो। अब यो Q1मा के हुन्छ त? एट Q1मा, एट Q1मा के छ त हाम्रो social marginal cost greater than social marginal benefit। यो क्यूमा चाहिँ हाम्रो के छ? सोसल मार्जिनल कस्ट चाहिँ के छ? बढी छ सोसल मार्जिनल बेनिफिट। त्यसैले यहाँ सोसल इनइफिसियन्सी हुन्छ, सोसल इनइफिसियन्सी हुन्छ, सोसल इफिसियन्सी हुन्छ। त्यति बेला के हुन्छ त? ओभर कन्जम्सन हुन्छ है। यहाँ बुझ्नुहोस् है, Q1मा के छ त? सोसल मार्जिनल कस्ट हाम्रो बढी छ सोसल मार्जिनल बेनिफिटभन्दा। त्यति बेला हाम्रो सोसल इनइफिसियन्सी हुन्छ। सोसल इफिसियन्सी हुनु भनेको ओभर कन्जम्सन हुनु हो। अब त्यसपछि के हुन्छ? गभर्मेन्टले ट्याक्स इम्पोज लगाइदिन्छ। If government tax impose गर्यो भने then के हुन्छ? डिमान्ड घट्छ। डिमान्ड घटेर क्यूबाट Q2 आउँछ। Government tax impose, then demand will decrease, demand घट्छ ओभर प्रोडक्सन भएपछि। ट्याक्स लगाउन साथै यहाँ ट्याक्स लगाइदियो, डिमान्ड will decrease from हाम्रो यो Q1 to हाम्रो Q2 है। Q1मा के छ त हाम्रो social marginal cost greater than social marginal benefit। त्यति बेला सोसल इनइफिसियन्सी भयो भनेको एलोकेसन अफ रिसोर्सेस चाहिँ सोसली इफिसियन्ट भएन, बराबर भएन भन्न खोजेको। अनि त्यसपछि त्यसलाई बराबर गर्नलाई गभर्मेन्टले ट्याक्स लगाइदिन्छ। यहाँ ट्याक्स लगाउन साथै हाम्रो पोइन्ट Q2मा पुग्छ। Q2मा पुगेपछि हाम्रो त्यहाँ सोसल इफिसियन्ट हुन्छ, बल्ल बराबर हुन्छ। अब एट Q2मा हेर्नुहोस् त, अनि Q2मा पुग्छ। अब एट Q2मा हाम्रो सोसल मार्जिनल बेनिफिट बराबर हाम्रो सोसल मार्जिनल कस्ट छ, that is हाम्रो यो सोसल इफिसियन्सी भयो है। पिगोभियनले भनेको नि यही हो, सोसल इफिसियन्सी भयो, सोसल इफिसियन्सी भयो, न्याय दिनु पऱ्यो भनेको खोजेको। अरूलाई हानि गरेपछि त क्षतिपूर्ति त तिर्नु पऱ्यो नि हो। यो फिगरले भन्न खोजेको यही हो। ल, पिगोभियनमा यति नै, एकदम सजिलो छ पिगोभियन है। मेन भनेको यो नेगेटिभ एक्सन गर्न साथै ट्याक्स लगाइदिनुहोस् नै भनेको उनले। ल, यति नै बुझ्यो, क्या राम्रो कुरा भनेको छन्।